दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले दिवालीको शुभ अवसरमा मानिसहरूलाई बधाई र शुभकामना दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाका सिलगढ़ी, तराई र डुवर्समा आज भव्य रूपमा हर्ष उल्लासका साथ पारम्परिक ढंगमा प्रकाशको पर्व दीपावली मनाइँदैछ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले फिन्चेटारदेखि फेदी खोला बीच भत्केको सड़कको तत्काल मर्मतीका लागि एमपीलेड कोषबाट 50 लाख रूपियाँ दिने घोषणा गरेका छन्। प्रवर्तन निदेशालयले पश्चिम बंगालमा अवैध बंगलादेशी र पाकिस्तानी मुस्लिमहरूलाई फर्जी भारतीय पासपोर्ट जारी गर्ने र्याकेटको भण्डाफोड़ गरेको छ। अनि कोलकाताको वायु गुणस्तर चिन्ताजनक अवस्थामा पुगेको राज्य प्रदूषण नियन्त्रण बोर्डका एक अधिकारीले जनाएका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति सीपी राधाकृष्णनले दीपावलीको शुभ अवसरमा देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपति मुर्मुले भन्नुभएको छ, दीपावली भारतको सबैभन्दा लोकप्रिय पर्वहरूमा एक हो, जसलाई बडो धूमधाम अनि उत्साह र उमंगका साथ मनाइन्छ। उहाँले भन्नुभयो, यो पर्व अन्धकारमाथि प्रकाश, अज्ञानमाथि ज्ञान र नराम्रोमाथि राम्रोको विजयको प्रतीक हो। राष्ट्रपतिले अझ भन्नुभयो, खुशीको चाड आत्मचिन्तन र आत्मसुधारको अवसर हो, साथै आपसी प्रेम र भाइचाराको यसले ठूलो सन्देश पनि दिँदछ। उहाँले सबैसित सुरक्षित, जिम्मेवारीपूर्वक र पर्यावरण अनुकूल तरिकाले दीपावली मनाउने आग्रह पनि गर्नुभयो। राष्ट्रपति मुर्मुले यो पनि प्रार्थना गर्नुभयो कि यो दीपावलीले सबैका लागि सुख, शान्ति र समृद्धि ल्याओस्। आफ्नो सन्देशमा उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, दीपावली नराम्रोमाथि राम्रो तथा अज्ञानमाथि ज्ञानको विजयको उत्सव हो। उहाँले देवी लक्ष्मीसित सबैलाई शान्ति, समृद्धि र सुस्वास्थ्यको आशीर्वाद प्रदान गरून् भन्ने प्रार्थना पनि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसहरूलाई दीपावलीको बधाई र शुभकामना दिनुहुँदै भन्नुभएको छ, प्रकाशको यो पावन पर्वले प्रत्येक मानिसको जीवनलाई सुख, समृद्धि अनि सौहार्दले आलोकित गरोस्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यवासीलाई दीपावलीको तथा काली पूजाको शुभकामना दिनुहुँदै एकता एवं साम्प्रदायिक सौहार्दलाई कायम राख्ने अपील मानिसहरूसित गर्नुभएको छ। मुख्यमन्त्रीले सोसियल मीडिया एक्सको आफ्नो सन्देशमा लेख्नुभयो, सबैलाई दीपावलीको हार्दिक शुभकामना। दीपहरूको प्रकाश अनि यस पर्वको भावनाले सबैको जीवनमा खुशी, शान्ति एवं समृद्धि ल्याओस् तथा हाम्रो समाजमा एकता अनि सौहार्दलाई प्रेरित गरोस्। अर्कोतिर बंगाल भाजपाका प्रदेश अध्यक्ष औ राज्यसभा सांसद समिक भट्टाचार्यले पनि काली पूजाको अवसरमा आफ्नो सोसियल मीडिया सन्देशमा आध्यात्मिक सन्देश दिनुहुँदै भन्नुभयो, जब जीवन थकित हुन्छ, मन बोझिल हुन्छ, तब मा काली नै हाम्रो शक्ति र साहस बन्दछिन्। मा श्यामाको कृपाले जीवनका सबै बाधाहरू हटोस् अनि हरेक मनमा शुभ विचार, शान्ति तथा प्रकाश संचार होस्। राज्य विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारीले पनि काली पूजा अनि दीपावलीको शुभकामना दिनुहुँदै भन्नुभयो, मा कालीले तपाईहरूलाई हरेक चुनौतीको सामना गर्नका लागि शक्ति दिउन् अनि जीवनको हरेक बाधालाई हटाइदिउन्। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाका सिलगढ़ी, तराई र डुवर्समा आज भव्य रूपमा अनि हर्ष उल्लासका साथ पारम्परिक ढंगमा प्रकाशको पर्व दीपावली मनाइँदैछ। यस अवसरमा विभिन्न मठ मन्दिरहरूलाई भव्य रूपले सजाइएको छ भने शहर, बजार, गाउँ बस्ती सहित घरहरूलाई बिजुली बत्ती र फूलका मालाहरूले सजाइएको छ र सजाइँदैछ। बजारहरूमा मानिसहरूको निकै भीड़ देखिएको छ। मानिसहरूले स्थानीय तथा स्वदेशी वस्तुहरूको खरिदमा निकै चासो दिइरहेका छन्। आत्मनिर्भर भारत बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वान अनि लक्ष्यलाई पूरा गर्न 140 करोड़ भारतीयहरूले सक्रिय योगदान दिइरहेको स्पष्ट भान हुँदछ। यो वर्ष सधैँको तुलनामा मानिसहरूले बढ़ी मात्रामा माटोको दियो तथा स्वदेशी ट्युनिङ बल्ब अनि लाइटहरूको खरिद गरिरहेको देखिँदैछ, जसले देशका शिल्पकारहरूलाई अनि सामान्य व्यवसाय गर्नेहरूलाई निकै टेवा पुर्याएको छ। दार्जीलिङको महाकाल मन्दिरमा मानिसहरूको भीड़ बिहानैदेखि देखियो। भगवान शिवसित पूजा अर्चना गर्दै आशीर्वाद लिन मानिसहरू मन्दिरमा गए। यसैगरी खरसाङको श्री राम मन्दिर, सिलगढ़ीको इस्कन मन्दिर, श्री कृष्ण प्रणामी मन्दिर, श्री खाटुराम मन्दिर, कालेबुङको ठाकुरबाड़ी, मंगलधाम, मिरिकको देवी मन्दिर, श्री कृष्ण मन्दिर सहित पहाड़ तराई डुवर्सका साना ठूला मन्दिरहरूमा पनि मानिसहरूले पूजा अर्चना गर्दै शुभ आशीर्वाद लिए।
माँ कालीको आराधनाको पावन अवसरमा आज बिहानदेखिकै पश्चिम बंगालका प्रसिद्ध शक्तिपीठहरू क्रमैले कालीघाट, दक्षिणेश्वर र तारापीठमा श्रद्धालुहरूको व्यापक भीड़ उर्लिएको देखियो। बिहानैदेखि नै मन्दिरहरूमा पूजा अर्चना, भोग एवं हवनहरू भइरहेका छन्। सुरक्षालाई ध्यानमा राखेर कोलकाता पुलिसले कालीघाट एवं दक्षिणेश्वर मन्दिर परिसर तथा वरपरका क्षेत्रहरूमा विशेष प्रबन्ध गरेको छ। वास्तवमा पश्चिम बंगालमा दीपावलीको दिन महाकालीको पूजा अर्चना गर्ने परम्परा रहिआएको छ। कालीघाट जुन देशभरिका 51 वटा शक्तिपीठहरूमध्ये एक हो, मा सतीको दाहिने खुट्टा र 4वटा औली झरेको स्थान मानिन्छ। मान्यता छ यहाँ औंसीको रात पूर्व महालक्ष्मीलाई कालीको रूपमा पूजिन्छ। यस अवधि मालाई चामल, 5 प्रकारको भाजा, 5 प्रकारको सुकेको माछा, घिउ, मिठाई र बाख्राको मासु भोग स्वरूप अर्पण गरिन्छ। यसरी नै दक्षिणेश्वर काली मन्दिरमा पनि श्रद्धालुहरूको ताँत लागेको छ। वीरभूम जिल्लाको तारापीठ मन्दिरमा पनि भक्तहरूको समुद्र उर्लिएको छ। यो मन्दिर पनि 51 वटा पीठहरूमा सामेल छ जहाँ मा सतीको आँखा झरेको थियो। यहाँ मा कालीलाई मा ताराको रूपमा पूजिन्छ। बिहानदेखि नै हजारौं श्रद्धालुहरू तान्त्रिक एवं अघरीहरूसित पूजा, यज्ञ एवं हवनमा सामेल भइरहेका छन्। राज्यका यी तीन प्रमुख शक्तिपीठहरूमा बिहानैदेखि अबेर रातिसम्म पूजा अर्चनाको सिलसिला जारी रहनेछ। भक्तहरूमा मा कालीको दर्शनलाई लिएर अपार श्रद्धा एवं उत्साह देखिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रिम्बिक लोधोमा समष्टिको भ्रमणको क्रममा दार्जीलिङका सांसद राजु विष्टले फिन्चेटारदेखि फेदी खोलाको बीचमा रहेको सड़कको तत्काल मर्मती र निर्माणका लागि एमपील्याड कोषबाट 50 लाख रूपियाँ समर्पित गर्ने प्रतिबद्धता जनाएको जानकारी गराएका छन्। यस विषयमा उहाँले प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभयो, आज यो कुरा बाँड्न पाउँदा खुशी छु कि मैले रकम स्वीकृत गरेको छु र जिल्ला प्रशासन कार्यालयमा विवरण पठाइएको छ। सांसद राजु विष्टले भन्नुभयो, मैले जनतालाई प्रतिबद्ध गरेको लोधोमा सार्वजनिक मैदानको पुनर्निर्माणका लागि एमपील्याड कोषबाट 10 लाख रूपियाँ पनि स्वीकृत गरेको छु। हालैको पहिरोका कारण रिम्बिक लोधोमा समष्टिमा भएको विनाश अत्याधिक छ। फिन्चेटार र फेदी खोलाको दुर्गम क्षेत्रको कारणले गर्दा सरकार र प्रशासनिक पहुँच न्यून छ। उहाँले क्षतिको गम्भीरतालाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालयले कोष निकासन प्रक्रियालाई तीव्र बनाउनेछ भन्ने मलाई धेरै आशा राखेको छ पनि भन्नुभएको छ। राहत र पुनर्निर्माण सामग्रीहरू समयमा नै पीड़ितहरूसम्म पुग्न र उनीहरूको जीवनलाई छिटोभन्दा छिटो सामान्य बनाउन गतिशीलता सुनिश्चित गर्न यो महत्वपूर्ण खण्डको द्रुत पुनर्निर्माण आवश्यक छ। प्रवर्तन निदेशालय ईडीले राज्यमा 400 अवैध बंगलादेशीहरूको फर्जी पासपोर्ट बनाइएको कुराको पत्तो लगाएको छ। ईडीले अवैध बंगलादेशीहरूको निम्ति फर्जी पासपोर्ट बनाउने मामिलामा नादिया जिल्लाको चक्रहाटबाट एकजना व्यक्तिलाई पक्राउ गरेपछि 400 बंगलादेशीहरूको फर्जी पासपोर्ट बनाइएको खुलासा भएको हो। यस फर्जी पासपोर्ट काण्डमा आरोपी इन्दु भूषणले बताए अनुसार यस र्याकेटको तार पाकिस्तानसँग पनि जोडिएको छ। एक पाकिस्तानी नागरिक मलिकले फर्जी तरिकाले बंगलादेशी भएर अवैध रूपमा भारत प्रवेश गरेको तथा भारतीय पासपोर्ट बनाएको कलकत्तामा एउटा किरायको घरमा बसेर यो र्याकेटमा सामेल रहेको पनि ईडीले खुलासा गरेको छ। कोलकाताको वायु गुणस्तर चिन्ताजनक स्तरमा पुगेको छ। शहरका केही भागहरूमा वायु गुणस्तर सूचकांक 178 भन्दा माथि पुगेको छ। कोलकाताको भिक्टोरिया मेमोरियल क्षेत्रमा 238, बालीगंजमा 155, चेतलामा 155, जादवपुरमा 186, मनिकतलामा 171 OQI मध्यम श्रेणीमा पुगेको पश्चिम बंगाल प्रदूषण नियन्त्रण बोर्डका एकजना अधिकारीले बताएका छन्। यसरी नै विधाननगरमा 105, फोर्ट विलियममा 134 औ पार्क स्ट्रीट क्षेत्रमा 149 को वायु गुणस्तर रेकर्ड गरिएको छ। पर्यावरणविद सोमेन्द्र मोहन घोषले चेतावनी दिँदै बताएका छन् कि संवेदनशील समूहहरूमा तत्कालै स्वास्थ्य प्रभाव देखिन सक्छ, जबकि सामान्य मानिसहरूलाई पनि श्वास प्रश्वासमा कठिनाई अनि घाँटी पोल्ने जस्तो समस्या हुन सक्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन तथा प्रधानमन्त्री नरेन्द्र मोदीले दिवालीको शुभ अवसरमा मानिसहरूलाई बधाई र शुभकामना दिनुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन इलाका सिलगढ़ी, तराई र डुवर्समा आज भव्य रूपमा हर्ष उल्लासका साथ पारम्परिक ढंगमा प्रकाशको पर्व दीपावली मनाइँदैछ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले फिन्चेटारदेखि फेदी खोला बीच भत्केको सड़कको तत्काल मर्मतीका लागि एमपी ल्याड कोषबाट 50 लाख रूपियाँ दिने घोषणा गरेका छन्।
प्रवर्तन निदेशालय पश्चिम बंगालमा अवैध बंगलादेशी र पाकिस्तानी मुस्लिमहरूलाई फर्जी भारतीय पासपोर्ट जारी गर्ने र्याकेटको भण्डाफोड गरेको छ अनि कोलकाताको वायु गुणस्तर चिन्ताजनक अवस्थामा पुगेको राज्य प्रदूषण नियन्त्रण बोर्डका एक अधिकारीले बताएका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 7:50मा पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।